यता फेरि ब्लू हाउस र ग्रिन हाउसको घमासान भिडन्त भइरहेको छ। के छ हाम्रो खेलाडी गुरुबा हुनुहुन्छ यहाँ, कसरी एनालाइसिस गरिराख्नु भएको छ यसलाई गेमलाई?
छैन हौ त्यस्तो भर्खर त आइपुगेको म यहाँ हेर्दै मात्रै छु अब।
ए भर्खर आइपुग्दा मात्रै पुग्दै हुनुहुन्छ?
अब हाम्रो सरले चाहिँ अघिदेखि हेरिराख्नु भएको छ।
ए ल, सरलाई के यो फुटबलको फु पनि नआउने मान्छेलाई के?
सही कुरा गर्यौ तिमीले भाइ। बल रेखामा त गोल भयो भन्ने यहाँनिर के
अहै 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 अहै, ह्यान्डबल थियो जस्तो लाग्यो। ए हाफ टाइम पो भएछ त यार, ठ्याक्कै हाफ टाइममा आइपुगेछ चाहिँ। तर एक गोल चाहिँ लाग्यो अरे, तर कसको लाग्यो चाहिँ अब यहाँ बुझ्नै पर्छ यार। वर्षा थापा मगर 2 गोल। आज थापा मगरहरूले गोल हान्ने दिन रहेछ होइन त? अघि विलियम थापा मगरले पनि हान्यो, अहिले वर्षा थापा मगर। ग्रिन हाउस
राम्रो गोल चाहिँ कसले छिराएको छ?
केटीमा बिल्डिङ भनेपछि ग्रिन हाउस हो वर्षा थापा। ए भनेपछि ग्रिन हाउसको चाहिँ 2 गोल भएको रहेछ। वर्षा थापा मगरले चाहिँ 2 गोल हान्नु भएको रहेछ। वर्षा थापा मगर भन्ने नानी को हो भन्ने कुरा अब यहाँ चिन्नुपर्ने हुन्छ।
हेरिरहेको थियो नि त्यसको।
ल सेकेन्ड हाफ पनि सुरु भइहालेछ। अँ है अँ है, यी नानी निकै कडा रहेछन् है। 11 नम्बर। अरे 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 अरे,
उमेश कि उमेश भन्छ होइन, अनि मैले यहाँबाट एकपल्ट बसेर पुरो उफ्रिरहेको छ यहाँ हल्ला
अब ए
लो एक हातले हान्दैछ।
ए बेचारा भैनाको छोरी होइन र त?
होइन नि,
ए
यिनीहरू
कहाँ गएको यो चाहिँ?
यता आइदिनु ओइ, ओइ एलभी सर, तिनीहरूलाई भित्र छिराउनु न, अहिले बाहिर निस्किन्छ त खेलाडी नै।
उता जान भित्र। ओ एलबी सर, उता लाइनबाट बाहिर निस्किन्छ।
आयो
दुई गोल भएको छ होइन?
दुई गोल भएको छ।
अनि भइगयो त, अनि जितिगयो त।
भनेपछि एल्भिस खै के गर गर।
यसमा नउफ्रियौ।
यसरी हान्न के आयो,
ला।
ओइ थ्रोमा हानेको त्यसले त।
हो आमा।
लाइन्सम्यानलाई सिकान भनेको कतै त जान्दैन। अब त्यसले हानो पोल
दायाँ नयाँ यसलाई पास न हान भनेको।
सिटी सुन्नु सुन्दैन हौ, कस्तो खालको सिटीले आयो
त्यतिको बजेको छ त छैन,
तपाईँहरूलाई बजेर सुन्दैछ आफ्नो।
साह्रो पो भयो। त्यो वर्षा खेल्दो रहेछ त्यो पास हानेको त्यसले यता आर्मी पनि खेल्नु पर्छ।
आरू पनि खेल्छ।
अब डल्लो पर लड्छ अब।
अँ है अँ है,
ल हान्नु त, हान्नु त, हान्ने तिमीहरूको।
यहाँ थ्रो।
ओइ हो त्योबाट, हो त्योबाट, हो यसरी हान।
ओइ यसलाई हेरेर
लाइन नछिकन।
लाइन नछोइकन हान। हान हान।
आर्जुलाई।
आम्मामा हेर ड्रिब्लिङ पनि हानिदिइरहेको छ हौ त्यो नानीले त, 11 नम्बर नानीले त।
फुटबल बुट पो छ त।
गुड गुड, ल ल 11 नम्बर नानीले भेट्यो, अब केही गर्छिन् यिनले। 10 नम्बर।
हानो त्यसले, हानो।
ओए सुट।
ओइ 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 ओइ,
ह्याट्रिक भयो त्यसलाई।
ह्याट्रिकै भयो त यार।
3 गोल लाग्यो।
ल 10 नम्बर।
ह्याट्रिकै भयो यार वर्षा थापा मगरले।
मलाई दिक्क लागिसक्यो। के किपर देखेँ, दिक्क लागिसक्यो मलाई।
किपर भएन तपाईँहरू।
किपरै भएन मेरो, होइन हौ,
ए अनि तपाईँले चाहिँ के टेन्सन लिएको, बस्नु इन्जोय गर्ने, इन्जोय गर्नु न नि।
मजा भएन। किपरले रोक्यो पो, मेरो जित्यो भने मेरो है।
ए अँ हो हुन त एक र खेल्यो भने त गाह्रो।
म त फाइनल हो नि, भोलि तपाईँहरू हाम्रो फाइनल हो।
आजको ह्याट्रिक गर्ने खेलाडी वर्षा थापा मगर।
तपाईँको टिमको होइन किपर?
ल
10 नम्बर हो के को ह्याट्रिक हान्ने?
10 नम्बर हो थाहा मगर। ओ 3 गोल लेख्दैछ, प्लस लेख्दैछ होला।
अँ
त्यो त खिची खिची हुन्छ कम्मरमा हाल्छ नि।
कमर हात
हो त।
10 नम्बर हो।
त्यो भर्खर पारेर आएको नि त त्यो अस्ति।
10 नम्बर किन
ए कडा रहेछ नि त्यही भएर पो नानी।
त्यसले हाने कि सबै तिनटै।
तर 11 नम्बर पनि दामी खेल्ने हो नि यार,
त्यसले चाहिँ बल एकदम
दामी। अँ कस्तो ऊ के अरे क्यारी हानिरहेछ।
त्यो 7 नम्बर पनि हो, राम्रो खेल्ने, स्किल देखाउन खोजिरहेको थियो तर अब यहाँ चाहिँ सबै ढुलिराखेको
अरे यार कडा रहेछ नि त हो। उहाँ हेर न दिदीहरू खेलेको,
कस्तो खतरा खेल्छ नि।
दिदीहरू खेलेको हेर न उहाँ।
चेन्ज गर्दै
ल ल ल ल ल फेरि फेरि
हान्छ फेरि सिकाइन्छ।
के गरेका?
नमस्ते।
ल ल ल ल फेरि। ओहो ल है आजको ह्याट्रिक गर्ने वर्षा थापा मगर।
खेलो भनेर भ्लगमा भन्नु, त्यहाँ 11ले उयो 5लाई खेलो भनेर भन्नु। भले भले तिमी खेलो, उयो 11कोले उयो 5कोलाई खेलो, त्यो
कसले कसलाई ठेलो? ठेल्न पाइन्छ नि,
ए हामी खेल्दिनँ
त्यसरी त पाइँदैन। आया
म अस्ति तिमीलाई दिएको थिएँ।
ल ल नानी बोल, हान हान।
बहिनी अगाडिको डिफेन्स अगाडि, अगाडिको डिफेन्स यता आइरहेको छ यार। त्यस्तै हो, आफै लडेको।
अह ह्यान्डबल ह्यान्डबल।
ह्यान्डबल
अँ ओइ उसले हान न उसले। अर्को नानीले चाहिँ डाइरेक्ट पोलमा हान्थ्यो जस्तो लाग्यो मलाई, तर हान्न त उसले पनि हान्छ होला।
राम्रो खेलेको थियो।
अर्को उयो 11 नम्बर नानीले हानेको भए डाइरेक्ट पोलमा हान्थ्यो जस्तो लाग्यो मलाई, तर यो नानीको हेरेको छुइनँ। उसले पनि हान त, ओइ लाग्यो त झन्डै।
त्यत्रो हातमा आएको पनि नपक्रेको त कस्तो हुँदैन, अलिक यसरी पक्रिनु नि त। त्यही त गोलकिपर भएर अलिकति इज्जत लाग्छ मलाई गोलकिपर। यतै मात्रै बल आउँछ, उता त ऊ न मलाई त मोज छ। मेरो ग्लोभ्स लगायो त्यो अब त्यो गोल आउट गयो भने कसको आउट कसकोदेखि आउट गएको छ त्यो अर्को टिमले हान्ने क्या भित्र। अनि हाम्रो त दुईजना कसरी
ल फ्री किक
बहिनी अलिकति आउन।
पाएको छ, तर हाउसै कुन हाउस हो भन्ने म अझै पनि क्लियर भएको छैन होइन।
किपर पनि कसले बनाएको त? ले भाउ भनेको के हो?
अह
भाउ भनेको के हो?
अँ आऊ आऊ आऊ,
हेर्दै बस्छ होला, केही त थाहा भएको जस्तै यो सिद्धार्थ
के हुन्छ बेचारा मोनिटाइज भइकन। एसबिडी यो कुन कुन हाउस हो भन्दा है? ग्रिन र ब्लू होइन? ग्रिन कुन हो?
ग्रिन ओरेन्ज लाउने हो,
अरेन्ज लाउने ग्रिन हो,
ओरेन्ज लाउने ग्रिन हो, रातो लाउने ब्लू हो।
ब्लू हो। ए ल, रातो लाउने ब्लू भनेपछि रातो ब्लूले जितिरहेको रहेछ तिनको। अँ अनि कुन चाहिँ ग्रिन भनेको? ए अँ ग्रिनले जितेको छ। अँ 3-0 छ। हाम्रो थापा मगर नानीले 3 गोल हालेको अरे। छैन अहिले तर सुरु गरेको भर्खर मोनिटाइज भएको थियो च्यानल होइन, बन्द भयो नि, गुगल बन्द भएर जिमेल ब्यान्ड भयो। अनि जिमेल ब्यान्ड भएपछि ऊ पनि ब्यान्ड भयो क्या। अँ
कहाँ हो?
ला हो, त्यो ह्याट्रिक गर्ने मान्छेलाई नलडाउ त त्यसरी। अँ भनेपछि अघिको गेममा चाहिँ रेड हाउसले जित्या छ होइन, अनि यहाँबाट चाहिँ ग्रिन हाउसले जित्छ भन्ने लगभग कन्फर्मै भइसक्यो। अब टाइम पनि सकिन लागिसक्यो होइन, सो त्यही भएर फाइनलमा चाहिँ रेड हाउस र ग्रिन हाउसको प्रतिस्पर्धा हुने जस्तो लगभग कन्फर्म भइसकेको छ। सक्यो ल, भनिसक्दा नसक्दा सकिहाल्यो नि।
Okay, now the final score between the Blue House and Green House. Green House 3 goals and Blue House 0. And the finalist for the girls football team is Red House versus Green House.
Green house हाम्रो एलबी सरको टिम रहेछ होइन, ग्रिन हाउस चाहिँ। Hello LB sir, hello LB sir.
Hello,
लेडिजले नाक राखिदिए होइन अघि।
नाक राखिदियो। They are the finalist.
बोइजको चाहिँ ऊ भइहाल्यो, played त वेल नै हो, Well नै प्लेड हो, दामी थियो बोइजको टिम होइन।
They also play well, played well.
तर विडम्बना हारे, तर हारेपछि फेरि हार्यो हार्यो फेरि होइन, सम्मानजनक हारो हुन चाहिँ।
त्यो सम्मानजनक हार भन्छन् नि, सम्मानजनक हार्नु त
बधाई छ ल, बधाई छ, बधाई छ ल।
हारो त हारो, इज्जत मत उतारो अरे क्या। ल, thank you.
फाइनलमा अब मजा हुनेवाला छ ल। तिमी चाहिँ कहाँ हिँड्ने कि?